बुढी नगुम, क्यामरामा बुढी नपिटै।
Give me your hands.
दादाहरू यस्तो हुन्छ है, दादा दादा। उसको रेस्टुरेन्टमा आएर हेर्यो हामीलाई। वाउ, ठ्याक्कै गणेश जस्तो सुँड मात्र छैन। What are you doing, daddy? आज धेरै दिनपछि म्याडमले हग्नु भएको छ। अविरल वर्षाको कारण काठमाडौँको धेरै ठाउँमा काटेर खाइदिउँ। डिएममा केटीहरूले नरुवा कल्याण भनेर मेसेज आउनु थालिसक्यो।
खै खै बुढी जाँडले त भन्न लु। स्वादै हराइरहेछ, मुखमै हराइरहेछ स्वाद।
गाई, सबैजनाले रिभ्यू दिउँ न त, कस्तो भयो पानी सेकुवामा?
यति मात्रै रहेछ पानी सेकुवामा।
लु खै कहाँ हुनुहुन्छ तपाईँ? लु आउनुहोस्, आउनुहोस् त।
डटी दिइरहेछ।
श्रीमान बुढा लोग्ने उठ्यो वास्तै गर्दैनौ भन्छ। लु हे भगवान्, यति राम्रो श्रीमान दिनुभएकोमा धेरै धेरै धन्यवाद भगवान्।
लु अब चाहिँ भ्लगर बने जस्तो, अब चाहिँ बने जस्तो। म
अनि के, अनि अब लोग्ने उठ्यो वास्तै गर्दैन भन्छ। एक मिनट भर्खर कोठाबाट निक्लेको है फेरि।
वास्ता त गर्नु पऱ्यो नि त अनि लोग्ने उठेपछि।
हे भगवान् परम परमेश्वर, श्रावणको महिनामा यति राम्रो बुढाको पूजा गर्नु पाउँदा म धेरै धेरै धन्य भएको छु। आशीर्वाद दिनुहोस्, मेरो सबै रोकिएको कामहरू बनुन् प्रभु।
बन्छ बन्छ।
खै यहाँ दर्शन दिनुहोस् भगवान् हामीलाई। ए भगवान्को ए खै न कति राम्रो देखिरहेछ।
हेत्तेरिका मुख
वा, ठ्याक्कै गणेश जस्तो सुँड मात्र छैन।
यो मुख नधुइकन केटाहरूले त देख्यो भने रिसाउँछ मलाई। त्यो मुख
म धुप बाल्दैछु, कस्तो चाक बनाइदिएको हौ।
ल ल ल भयो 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 ल भयो।
ओ लु लु, आशीर्वाद दिनुहोस् श्रीमानज्यू। हो, यतिको चाहियो भने त उठ्नु बित्तिकै।
पानी सुक्दा यस्तो खुट्टाको पानी टपक्क
अँ त्यसले त्यो नङ गाडिएर कति मैला उ भएको छ, त्यसको पानी चाहिँ म पिउनु, फ्याट फ्याट हुँदै मर्नु।
फ्याक फ्याक्कै हुँदैन हौ फेरि।
ए छोरी नछरी देऊ यसरी, मेरो भलक खिच्ने बाटो छेकिने गरी। अझैले भने जस्तै म भ्लगर भइसकेँ गाइस, त्यो कुरामा पनि कन्टेन्ट निकालिदिइहाल्छु आजकल वाह भनेर चाहिँ। So hello everyone, welcome back to my another vlog, new day new vlog. अनि त्यसपछि आज देख्न सक्नुहुन्छ मेरो कपाल चाहिँ अलिकति ग्रिजी ग्रिजी छ, तर म आज नुहाउँदिनँ म, किनभने मलाई नुहाउनु मन छैन है। What are you doing, daddy?
प्रिन्सीलाई साफ सफाइ।
So प्रिन्सीको साफसफाइ कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ फेरि पनि। आज धेरै दिनपछि म्याडमले हग्नु भएको छ र हामी खुसीले उत्तेजित भएका छौँ, किनभने उसको बडीमा मुभमेन्टहरू नभएपछि होइन, अब खाना मजाले नखाएपछि धेरै दिन भयो थियो टट्टी नगरेको, तर आज प्रिन्सीले हग्यो अनि हामी खुसी भयौँ। सो त्यही हो साथीहरू, हेर्नुहोस् अविरल वर्षाको कारण काठमाडौँको धेरै ठाउँमा बाढी आएको छ, बाइकहरू बगाएको छ, कसैको घर घरभित्र पनि पानी छिरेको छ। के गर्नु अब, कसरी हुन्छ यसको म्यानेजमेन्ट भनेर त मलाई थाहा छैन, तर आफ्नो कर्म गर्नु चाहिँ छोड्नु हुँदैन साथीहरू होइन। सो मेरो कर्म हो डेली भ्लग गर्ने, र डेली भ्लगमा यस्तो हेर्दै गएँ हेर्दै गएँ, आजकल मेरो फिडमा चाहिँ लास्टै धेरै पानी सेकुवा आउनु थालेको छ क्या। अब यस्तो पानी परेको बेलामा पानी सेकुवा बनाएर ट्राई गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज अब हामी बुढाबुढी चट्ट लगाएर रुङमाङ किचन जान्छौँ, पानी सेकुवा बनाउँछौँ अनि सबैजना ट्राई गर्छौँ, आमा बाबा कल्याण अझै म चन्दु होइन। अनि तर मैले यो पानी सेकुवाको रेसिपी हेरेँ क्या गाइस, तपाईँहरू को कोलाई लेजिट लाग्यो क्या, त्यो पानीमा मासु हाल्ने, मसला हाल्ने अनि पानी सुकेसम्म मासुलाई पकाउने, त्यो त तरकारी होइन र, त्यो कसरी सेकुवा भयो? So just to find out what तरकारी र पानी सेकुवा झन्डै झन्डै एउटै एउटै छ नि त, अब पकाउने तरिकादेखि अब मसलाहरू यताउता, तर के चाहिँ डिफ्रेन्स रहेछ त्यो थाहा पाउनुको लागि चाहिँ हामी आज पानी सेकुवा पकाउनेछौँ। यदि पानी सेकुवा साँच्चीकै सेकुवाको फ्लेभर आउँछ कि आउँदैन त्यो ट्राई गर्नेछौँ हामी। अनि हुन त आगोमा नरपाएसम्म नसेकेसम्म त्यो सेकुवा हुँदैन, तर अब फुड फ्युजनहरू यति धेरै आइसक्यो मार्केटमा होइन, ट्राई गर्नै पर्ने हुन्छ साथीहरू। अनि लुक how pretty, त्यो चराहरू हेर्नु न कस्तो मजाले त्यहाँ नाचिरहेछ क्या, नुहाइरहेछ भनौँ न। ठिक छ, म ननुहाए पनि कोही त नुहाइरहेछ। सो म चाहिँ आज कपाल किन ननुहाउने भन्दाखेरि भरे बेलुका चाहिँ यसमा औषधि लाउनु पर्नेछ होइन, हल्का हेयर थिनिङको औषधि लाउनु पर्नेछ अनि मात्र, किनभने सफा कपालमा चाहिँ त्यो औषधि लाग्दैन क्या, चिप्लिन्छ, अनि त्यही भएर हो। सो आज म नुहाउँदिनँ, कपाल ग्रिजी भए पनि it's okay. So भोलि होइन, त्यही हो साथीहरू। अनि केटाकेटीहरू स्कुल गएका छन्, हिजो राति मेरो छोराले महाभारत देखायो, 1 घन्टा रुयो होइन। अनि त्यो चाहिँ किन हुन्छ भन्दाखेरि धेरै स्क्रिन टाइम भयो भने चाहिँ बच्चाहरूलाई धेरै स्टिमुलेट हुन्छ उनीहरू, अनि रुन्छ, रुनु रुयो। अनि आज बिहान केही नभएको जस्तो थपक्क स्कुल गयो। सो आज अस्ति मैले सफा गरेको थिएँ, आज हाम्रो रुङमाङ सरको पालो छ। पेन्चु, पानी पर्यो त अनि कसरी जाने अर्के? भिज्दै जाउँ है, रोमान्टिक हुँदै। ओके।
ओके। धारा लिएर एकचोटि यहाँ पुर्याइहाल्नु होला हौ।
यहाँ तल कार्पेटहरू छ क्या, त्यो भिज्छ क्या, अनि हिल्लै हुन्छ, यताको निकाल्नु सकिँदैन पानी। मैले अस्ति इमेजिन गरेको, पुरै पानी चाहिँ हाल्नु मिल्दैन, अलिकति पानी बगाएर वाइपरले तान्दै तान्दै चाहिँ ल्याउनु मिल्छ, तर त्यसले फेरि यता तल यो सिँढीहरू पुरै फोहोर हुन्छ, फेरि गनाउँछ।
यो नहुने ठाउँमा राखिएछ नि त भनेपछि त।
अब योभन्दा हुने ठाउँ त, तर भन्नु चाहिँ मैले अस्ति तपाईँहरूलाई देखाएँ नि जहाँनिर मेरो घरको छेउमा अस्ति माइतमा जाँदा, मेरो माइतमा जाँदाखेरि हाम्रो फर्निचर जहाँनिर अर्डर दिएको छ, त्यहाँको मामालाई मैले भनेको छु टाकटुको टाकटुको धेरै काठ नलाग्ने गरी एउटा कुकुर खोर अनि एउटा खरायोको खोर बनाइदिनु भनेको छु। त्यो पनि चाँडै आउँछ। हाम्रो फर्निचर पनि खासमा रेडी भइसक्यो, तर अविरल वर्षाको कारण हामीले ट्रान्सपोर्ट गर्न सकिरहेको छैनौँ, किनभने काठ त सुकाउनु पर्छ नि त, काठ भिज्यो भने त फेरि मकिन्छ। त्यसो साथीहरू पर्खिरहेको छु। Pinchu, how are you feeling today? Yeah? Quite awesome. How are you doing? What do you want to eat? Say, I'll bring it for you. Pinchu! So as you can see, अलिकति धेरै नै एक्टिभ भएको छ अहिले चाहिँ प्रिन्सी, एन्ड we are glad. हग्नु पनि थाल्यो, we are झन् ग्ल्याड। यो ऱ्याबिट चाहिँ यहाँ ढोकामा आएर मुत्दो रहेछ। ओइ, अबदेखि ढोकामा आएर मुत्छ भने नि फेरि म ऱ्याबिट सेकुवा बनाएर खाइदिन्छु फेरि।
आइडिया चाहिँ नराम्रो होइन है, कमेन्ट गर्नु होला। त्यो रिसाइसकेँ ऱ्याबिट सेकुवा भन्दा।
दिदीलाई म फेरि सानो ऱ्याबिट ल्याइदिन्छु नि। ल प्रिन्सीको फेरि ठाउँ सेट, अस्तिको कपडा सपडा सबै फ्यालेर। के भयो बेबी?
बहुत मेहनत लाग्यो।
अब पेट पालेपछि यति त गर्नै पर्छ नि, के गर्नु होइन पिन्चु? फिलिङ रिफ्रेस्ड या?
लु, यसको नाम के हो? बनी कि सनी हो? बनी चाहिँ यत्रो भइसकेको छ।
काटेर खाइदिउँ। ओइ, तँलाई खाइदिउँ?
गर्छ हेरौँ।
खाइदिउँ, खाइदिउँ दिदी, खाइदिउँ।
भाग्दैन नि बाहिर?
यहाँ के पार्दैन नि?
पार्दैन।
दोस्ती भइसकेको रहेछ नि।
ए, ढाडमा उफ्रेर यहाँनिर बस्छ होइन, हेरिरहनुपर्छ नि।
ए, रिट्रिभर चाहिँ राम्रो कुकुर भन्नुले यही कारण हो क्या।
प्रिन्सीले गर्दाखेरि यो छुच्चो भएर खाने रहेछ के।
प्रिन्सीको छेउमा गयो भने यहाँको पार्दैन? प्रिन्सी त जानु पाएको छैन नि त अहिलेसम्म।
प्रिन्सीले त न्याक्क पार्ने औकात छैन होला त्यसको अहिले त।
बिचरा स्थिति भन्नु न हौ, औकात नभन्नु बिचराको। यिनीहरूको दोस्ती हेरौँ है। इगी, केही गर्नु हुँदैन है, बेबी हो ल, ओके? त्यो तेरो एनिमल इन्स्टिङ्क्ट आउँदै होला भित्रबाट, दबाएर राख्नु ल है। तिमी पेट डग हो है, हस्। गो। इगी पनि नुहाइदिने बेला भएको छ गाइस। पानीमा अस्ति गेट एकछिन खुल्ला भएको, भागेर लोत्रुकै भिजेर आएछ, गनाइरहेछ। बुलु बुलु गर्नुपर्छ। आमै नि हाम्रो तिनवटा पेटहरू हेर्नु है साथीहरू। बनी। अब चाहिँ खरायोको खोर साफसफाइ, यसलाई फेरि उल्टाएर राख्नु पनि मिल्छ। हामी कमल र म इन्जिनियरले त्यस्तो तरिकाले बनाएको छौँ। यो खरायोको खोर हामीले यस्तो तरिकाले बनाएको छौँ, उल्टाएर पनि राख्नु मिल्छ यसलाई साथीहरू। वाउ, हाम्रो अझ सर चाहिँ सही मान्छे हो क्या, घिनै लाग्दैन यार केही कुरामा यार। हजुर, केही कुरामा घिनै लाग्दैन नि।
मान्छेको चरित्र बाहेक केही कुरामा लाग्दैन।
ए भनेपछि आफैसँग लाग्छ।
म त पवित्र मान्छे हो।
हेर्नुहोस् मेहनतको पसिना।
घिन भनेको सधैँ पनि मान्छेको चरित्र बाहेक अरू कुरासँग लाग्नु हुँदैन जस्तो लाग्छ मलाई। म अर्कैको बुवालाई मङ्गल मात्रै छिरेको छु। प्रो एथलिट, प्रो एक्टिभ म्यानको अगाडि प्लकिट नगरे त।
हेर्दैछ, उसको ठाउँ सफा गरेको हेर्दैछ। आमामामा, फुकाल्न होइन, फुकालेर यस्तो हल्लाइदेऊ नि त।
हिन्दी फिल्म जस्तो हुँदैन रहेछ कि, कसको कपाल चाहिँ फुर्र खुस्किन्छ हौ।
सुकेको कपाल भयो ल।
हुन्छ हुन्छ, भइसक्यो।
कसैलाई तपाईँहरूको स्याम्पूको एडमा यो बिफोरमा यो चाहिएको छ भने मलाई खबर गर्नु।
रबर बाँधियो।
ल ल, रबरै गाँठो पारे यार।
Sin City wasn't made for you.
Tips हेर्दा दुःख लागिरहेको
अरे वाह,
500 हिजो त सब क्युआर पनि गरिदियो।
दुःख लाग्यो है।
क्युआर हुँदैछ छैन स्टाफहरूको लागि भन्नु। ठिक छ, मेरोमा गरिदिनु न, म तपाईँलाई क्यास दिन्छु, यहाँ ल्याइदिनुहोस् न भनेर।
वाह,
कस्तो राम्रो मान्छे।
यो स्याड भयो फेरि रुन आँट्यो।
अहिले स्याड छैन हौ।
आज यसको नाम रुन्चे कल्याण।
होइन, तर कस्तो कस्तो उसले भावनात्मक रूपले उसले चाहिँ उ गरेको छ सपोर्ट।
अब आमा लास्टको हेर्नु भएन मेरो पेटमा क्या, यसलाई काँध चाहिने रहेछ क्या रुँदा।
दाइलाई त पुलिस केस लाग्छ झन्। क्यामेरा यो चाहिँ फोन खोल्नु भएको थिएन नि त, यसो गर्दै हुन्छ, यस्तो ढल्दिएको त या यसो।
तर त्योबाट राम्रो कुरा के भयो आमा थाहा छ? उसलाई एकदमै
कन्सोल गर्यो मान्छेहरूले।
कन्सोल भयो कन्सोल।
डिएममा केटीहरूले नरुवा कल्याण भनेर मेसेज आउनु थालिसक्यो।
म छु त, त्यो काँध थाप्ने त भनेर।
ए यसलाई काँध चाहिने रहेछ रुँदाखेरि साथीहरू। त्यो हुन्छ नि आमा, यस्तो हेरेको त काँध भेटेन नि त, पेटमै टाउको राख्यो भने क्या, पेटमा टाउको राख गर्दै रुको।
बिचरा दाइलाई कति माया गर्दो रहेछ अझै।
दाइलाई होइन, मेसी दाइलाई।
कोही कल्याणलाई काँध दिन चाहनुहुन्छ भने कृपया उसलाई डिएम गर्नु होला।
तँलाई कहाँको काँध मनपर्छ?
खाली नै छौ नि।
यो राइटको राम्रो हुन्छ,
होइन हौ, कुन देशको काँध मनपर्छ तँलाई?
नेपाली नै राम्रो हुन्छ।
विदेशी।
अन the camera त नेपाली नै हुन्छ।
नत्र जापान।
रसियन। ल भन न त, आज हामी के गर्ने?
आज खै मलाई थाहा छैन।
कति न आज चाहिँ हामी पानी सेकुवा खाने भाइ।
ओ दिएको छु, देखा बहुत कभी खाया नहीं।
सुनेको छौ पानी सेकुवा? होइन आमा, कस्तो हुन्छ हो पानी सेकुवा? आगोमा पो सेकुवा हुन्छ, पानी सेकुवा मान्छेले के किसिम किसिम निकाल्छ हो।
मिठो हुँदैन, मिठो मिठो हुँदैन, मिठो हुँदैन।
पानीमा कहाँ सेकुवा हुन्छ?
मिठो हुँदैन, तपाईँले मिठो हुन्छ भन्नु होइन?
तर ट्राई गरौँ न फेरि, खाने नि मिठो हुन्छ,
कहिले भने
अस्ति
आउँछ अरे सेकुवाको स्वाद।
त्यसलाई पुरै पानी सुकाउनु पर्यो होला नि त, अनि चरर गरेपछि त मिठो भइहाल्छ नि।
हो, अनि कराईको उमा, अनि त्यो त तरकारी भएन आमा।
आगोमा बनाए पनि हुन्छ।
त्यो त पानीमा एउटा कुरो सेकुवै हुँदैन। त्यो त के पानी मजाले मासुलाई चाहिँ पकाएको जस्तो भयो नि त, पानी सेकेर चरर गरेको त होइन।
यो त आलु थुक्पा भने जस्तै भयो नि, थुक्पामा आलु त हुन्छ नि।
अनि
तर यो जिज्ञासा मेटाउनको लागि आज हामीले बनाउनै पर्ने हुन्छ अझ।
एक दिन बाद मासु भन्नु
अँ कल्याणले बनाउँछु भन्दैछ त।
हो।
उमालेर पानी मात्र हाल्ने भए त ठिक छ।
होइन होइन, अरे तिमी मसला
आगोमा बनाउनु पर्छ क्या,
ए आगोमा
म्यारिनेट गर्ने हो कि नभए तिमीलाई मजै हुँदैन नि।
आगोमा बनाऊँ क्या।
आगोमा बनाउँ, आगो
ए आगोको सेकुवा त अस्ति चन्दुको भ्लगमा खाइसक्यो नि,
होइन, पानी चाहिँ आगोमा उमाल्ने क्या,
पानीमा
अनि केमा उमाल्छौ त?
अन्त कालो कराइ छ त हौ, कालो कराइ छ त हाम्रो फलाम।
ग्यासमा होइन कि आगोमा।
ए ल ल ल, आगोमा। बाबा आज हामी पानी सेकुवा खाने।
पानी फेरि एकचोटि यहाँ।
पानी सेकुवा चाहिँ
ल हिँड्नुहोस्, साइड लाग्नुहोस्, साइड लाग्नुहोस्, पछाडि
क्यामेरा क्यामेरा
पछाडि पछाडि हट्नुहोस्, पछाडि पर बस्नुहोस्,
आया झन्डै लडाइदियो यार,
पर बस्नु, पर बस्नु तपाईँ।
झन्डै लडाइदियो यार। ल साथीहरू, आज चाहिँ हामी पानी सेकुवा खाने। धेरै दिन भयो भ्लगमा।
कति हल्का हो माया त, माया कति हल्का भएको
होला पियोस् होला।
पुचुको मोमो ननिकाले
जजको कुरा सुन।
हामी लुकेर मोमो खाएर आएको।
हो, लेग पिस के हो?
हड्डी झिकेर ल्याएछ कस्तो।
लेग अँ
मलाई अझैको डाइलग हान्नु मन लाग्यो, तिमीलाई दिमाग किन लगाएको आफ्नो?
अघि
लेख चाहिँ देखाउनु पर्ने अब त्यस्तोमा।
लेग चाहिँ ल्याउनु पर्ने थियो। ला मैले
हुन्न क्या कस्तो
लेग पिस भन्नुभयो नि त भाउजूले, अनि ला लेग पिस
लेग पिस तिमीलाई मैले कहिले भने? बोनलेस भनेर कहिले भने मैले? कहिले भने?
बोनलेस चाहिँ होइन, बोनलेस चाहिँ मैले हड्डी होइन लेगको भन्नुभयो नि त, अनि म त हड्डी होइन होला लेगको भन्नुभयो नि त, मासु होइन र।
किन के भने रे?
लेगको मासु होइन हौ, लेग चाहिँ ल्याउनु भनेको थिएँ मोरा।
अँ
तिम्रो हड्डी मैले झिक्क भने
ला सरी भाउजू।
खोइ हानेको यहाँ।
लु यसलाई म मिसी ए ऊ हालेर कल्याणले यस्तो हालेर के गर्छु?
मेरो कन्टेन्टको ब्यान्ड बजाइदियो, म त बेहोस हुन्छ।
भन सबै हड्डी निकालेर मासुबाट
पैसा नराख्ने।
अब यो मिठो बनाउँछु कि भाउजू, पानीमा उमालेर।
के भने?
सङ्कट पनि कस्तोहरूको छ यार हजुर, कस्तो।
नगर न मलाई नपिट न, मैले के गरेँ?
फेरि अर्को लट लिनु पठाएको छु साथीहरू। मासु ल्याउँछ, यत्रो पोका ल्याउँछ 500को, जब कि चिकन त 340 कसरी छ अहिले होइन? होइन 1.5 किलो आउनु पर्ने, यत्रो पोका लिएर आउँछ।
तनाव हो,
मान्छे पिट्नु इलिगल हो भन्ने कुरा मलाई सम्झाइराख्नु ल बेबी है। ल यस्तो भाउजू कहीँ पाउँछ? गल्ती सुधार्ने मौका दियो भाउजूले।
कसरी सुधार्यो?
धन्यवाद। ए मासु ल्याएर
गोजीबाट अर्को 500को नोट निक्लेर घर लगेर केटाकेटीलाई खुवाउने हो।
अनि त्यो बोनलेस के गर्ने भयो? बोनलेस चाहिँ म जान्ने भएँ
अनि तिम्रो छोराछोरी नहानोस् मुज, तिम्रै छोराछोरी हो तिम्रै।
होइन, त्यही त भन्। अरे मैले भन्नु खोजेको यसको गल्ती, तैँले जान जानी गल्ती गरेको है कान्छा। सासूलाई बोनलेस मासु घरमा होस्, बोनलेस मासु।
भरे
यहाँ हेरेर हो भन त, यहाँ हेरेर हो भन।
सफा गर्दा
मैले के भनेको थिएँ, फुक्ने भेट्यो भने के गर्छु भनेको थिएँ।
खै हामीलाई थाहा छैन, क्यामेरामा त छैन त्यो। क्यामेरामा बुढी क्यामेरामा बुढी नपिटै।
Give me your hands. अब त्यो प्रमिस त प्रमिस हुन्छ नि।
कसले प्रमिस गर्यो?
छिटो छिटो त दसकोमा छिटो हात न, हात दे.
कसैले एग्री गरेको छैन यहाँ त।
दादाहरू यस्तो हुन्छ है, दादाहरू
हिस्ट्री छ क्या गरिब दुखीलाई सबैले
मैले खोज भनेको
बुली बुली गरेको, हामीलाई बुली गर्दैछ। मलाई हान्छ भने त म हानिदिन्छु हेरे, म त एन्टी बुली हो अहिले हेरे।
नगर न। अनि अघि मैले खोज भन्दा चाहिँ किन नखोजेको त?
म न किन खोज्नु मैले, किन खोज्नु मैले?
ध्यान दिएर किन नखोजेको? तिमी हो दे एकचोटि हान्छु।
हो मै त हो, को हो? मलाई पिट्यो भने त म नि पिट्छु।
मैले हेट किन पाउँछु?
मैले हेट किन पाउँछु? ऊ बुली, यो बुली हो, यो दादा हो। यसलाई हामीलाई उसको रेस्टुरेन्टमा आएर हेप्यो हामीलाई,
ए हो
चाके चिलाउने गरी पिट्यो।
के भने निको भइदियो।
अब हामी हाल्छौँ यसमा लसुन,
लसुन,
लसुन
नुन। नुन चाहिँ कम्ती कम्ती नै लाउनु, किनभने भरे पानी सुकिसकेपछि फेरि चर्को हुनसक्छ।
नुन
त्यसपछि हल्दी,
चन्दन,
हल्दी
त्यसपछि धुलो मसला,
मसला
त्यसपछि रातो खुर्सानीको धुलो। अब यसलाई हामी यस्तो गरेर यस्तो गरिदिनु कि, यस्तो गरेर यस्तो गरेर होइन, जिरो वेस्टेज नि गाइस फेरि होइन।
खुर्सानीको धुलो एउटा एउटा मसला मिक्स बिग्रियो भने फेरि।
अनि यसमा मेन टेस्ट चाहिँ जिरो वेस्टेज भनेको वेस्ट। अनि हामी यसमा मेन लगाउँछौँ मरिचको धुलो। यो चाहिँ अलि धेरै नै लगाउनु पर्ने रहेछ है।
मरिचको धुलो। अब यो पानी सुकाउनु राख्नुपर्ने, अनि कहिले सुक्छ यो पानी?
सुकिहाल्छ नि, कहिले पकाएको छैनौ
यति धेरै पानी हालेर पकाएको छैन,
खानेकुरा?
यसले पकाउने भनेको करेन्ट मात्र हो।
त्यसमा पनि पानी सुक्नै पर्छ त।
खै खै बुढी जाँडले त, खै खै बुढी जाँडले त।
ऊ दाइ दुइटा बाउल निस्क्यो है भर्खर।
थाम्छ होला त भाइ,
त्यो हुँदैन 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 हुँदैन।
दादा थाम्छ होला हौ।
पुरै मजाले बस है त, खुट्टा अगाडिले त यसरी चिल्न।
ल ओए थाम्दैन, झन्डै गर्दै। ओए ओए ओए
ठिक छ। कति दिन भयो बनाएको? एक हप्ता भयो।
एक हप्ता भयो।
कतिचोटि लड नराटी भन्छ
हिजो मैले एकचोटि लडाइदिएँ।
हो, कतिचोटि लड नराटी भन्छ।
मैले आफूले त तिनचोटि, अहिले आज त चार पाँचचोटि भयो होला। त्यस्तो क्रेजी लडाएको होइन, तर नर्मलै हो। ए फेरि लड्न थालेछ।
मेरो ज्याकेट ड्रप गर यार।
आम्मा,
Thank you भाइ।
ल ल 500ले
500
यहाँ क्यामेरामै दिनुपर्छ तैँले, अनि सबले विश्वास गर्छ।
लोनहरू फिर्ता गर्ने भए त सबसे पहिला मेरो नाम आउँथ्यो होला।
होइन रहेछ यार,
ल महाकुरीले मलाई यार।
एक्सपेक्टेड थिएन तपाईँले आशा गर्नु भएको थियो।
अँ
दाजुभाइमा पनि त्यस्तो हिसाब राख्ছি।
तेरो अस्तिको गयो त्यसो भए, तेरो अस्तिको गयो।
भनेपछि मैले नदिँदा भयो होइन।
दाजुभाइ पनि त्यस्तै हिसाब राख्छ। अँ नदिँदा हुन्छ।
पानी सेकुवा चन्दु,
यो त अनौठो चिज पो सुन्यो त हौ।
अन्त आगोमा सेकुवा हुन्थ्यो, पानी सेकुवा।
पानी सेकुवा है जाने मलाई
अँ सेकुवा पनि यसरी खानुपर्ने
राईको पिसा, ए राईको बच्चाहरू
होइन।
पिसाद भन्यो, यसले पिसाद भन्यो
होइन।
ठिक छ, त्यो टर्महरू पनि
होइन। तर हामीले चाहिँ पापै हुन्छ भनेर सुँगुरको चाहिँ यसरी नपकाएको होइन।
सुँगुरको त
तर let's see
वंशले सराप त यार।
Thank you chicken हो, त्यो चिकन भन्छ गुड।
बर्ड फ्लू सकियो,
अँ त्यही भएर मैले धेरै पानी हालेको।
दामी देखिरहेछ।
कति डिग्री सेल्सियसमा गर भने जान्छ अरे नि त होइन।
अँ सही है कल्लु।
अब यो त कति डिग्री पुग्यो होला त नि?
Great crazy. अरे मरु है भाइ मरु
ए बिन्दु यता देखाउ त।
त्यो दाउरा धकाल त।
त्यो कल्लु तँसँग त्यो फुटेज छ होइन, तेरो मात्र किन मिलाउने, मिलाएर एडिट गरेर हाल्दै।
छ त्यो देखाइदियो। त्यो नै हाल्नु
यो नाङ्गै नाचेको अर्जेन्टिना हार्दाखेरि
हार्दाखेरि
अनि hypocrite, Messi is a goat भनेर स्टोरीमा हालेको। अनि त्यसपछि
मेसी is the goat.
यो अहिलेसम्म
हामीसँग हेर्दाखेरि मात्र नै म त मेसीको सपोर्टर हो भाइ। अरू पनि देखाउँछ नि अर्जेन्टिनाले।
स्टोरीमा के लेखेको थियो होइन, you played well, you are goat भयो। रोनाल्डो बाहेक अरूलाई पनि गोट भन्छ भनेर थाहा थिएन चन्दुले।
तेरो म सब चिट्टापट्टा खोलिदिउँ।
खोल्दे
यहाँ अर्जेन्टिनाको कट्टु लगाइरहेछ बिन्दु, माथि माथि छैन, माथि चाहिँ टप चाहिँ छैन, कट्टु मात्र लगाइरहेछ अर्जेन्टिना सपोर्टर हो म आज। अनि भरे हार्दै गयो नि, यहाँ किन लगाएको थाहा छ, यसको नजिक हुन्छ भनेर अर्जेन्टिना अरे क्या। हो कि होइन भन्दा भनेको हो कि होइन?
हो हो भन्नै भएको
त्यसै हो, नाम चन्दु भएको दाग छ क्या तिमीमा।
के अरे नेपालले खेलेको खबर एक सर्ट अन टार्गेट हान्थ्यो होला।
कत्रो डिस हो यार।
सर्ट अन टार्गेट त थियो त।
कहाँ थियो?
आमाको रियाक्सन हेरौँ हामी। के अब यो सेकुवा भन्नु मिल्ला खुकुरी आमा? पानी उमालेर सकिसकेको, यति यति यो माथि देख्नुभयो त्यहाँसम्म पानी थियो। अनि यो त टालिन्छ त अब।
अब टालेरै चरेर गर्नु पर्यो अनि सेकुवा भयो।
ताली हुन्छ भोलि।
राई भएर यो सब गर्दा कस्तो लागिरहेछ तपाईँलाई यो गर्दा
कस्तो यो रमाइलो लागिरहेछ नि मलाई।
है?
अझ फलामको कराईमा त्यसमाथि यसरी आगोमा होइन।
त्यही हो, जातीय कुरालाई धेरै पुस पनि गर्नुहुन्न। अघि हामीले जे जति भन्यौँ त्यसको लागि क्षमा प्रार्थी छौँ हामी।
आएन भएन, जातीयतामै जान्छ मान्छे।
होइन होइन, जातीय भेदभाव गरे होइन नि त, आफ्नो जातिको खानालाई पो हामीले त हाइलाइट गरेको हो त।
अनि के ल्याऊ, के के ल्याऊ त? देखा कागती कता राख्यो?
केही कतै गल्ती भए, भुलचुक भए माफी माफी माफी।
लु है, अब हामी फाइनल पोइन्टमा पुगिसक्यौँ। हेर्नुहोस् पानी सुक्नु सुक्नु लागिसक्यो। अब सुरु हुन्छ क्या मेन। अब चाहिँ अझ दाउराहरू तान त बाहिर।
ओके,
अब चाहिँ लो फ्लेममा हामी यसलाई फ्राई गर्ने हो क्या, तेल बिना।
पानी रहेको भनेको अझै हो यार।
हाम्रो पनि यहाँ पानी रह्यो बाबा,
यो के हो यस्तो,
यता देखा न, यो कस्तो डिप्रेसिङ भएर आएको है भाइ चन्दु।
के हो यस्तो यो?
यो के हो यस्तो? यो सेकुवा
पानी सेकुवा बाबा।
तर खतरा मिठो होला जस्तो छ है पानी, किनभने जोडले पाएको नि त, पानी सेकै होला होइन पाकेको।
हो।
हजुर, पानी र मसला।
लाउरालाई त नुन र भएपछि केही चाहिँदैन हौ बुबा, यो त दामी हो नि तपाईँको लागि त।
पानी पानी सुक्यो नि त त्यहीँ होइन,
हजुर
यो चाहिँ हेल्दी छ है।
अब के भन्छ यसले, लाउरेलाई त नुन मात्र भए पुग्यो त।
नुन मात्रै भयो भने
चल्छ हुनु पऱ्यो अरूलाई होइन, कालो कालो अलिअलि।
हजुर बाबा।
बाउ, कल्याणलाई राति निन्द्रा लाग्दैन अरे के? अब भोलि भरे राति निन्द्रा कसम मनमा हात राख्दा बाबु एकचोटि आफूलाई देखा, ए आफूलाई देखा न, भोलि मलाई निन्द्रा लागेन भने म भन्छु।
लु भोलि मलाई निद्रा लाग्यो भने म भन्छु।
ल यता देखा। अब यसलाई भोलि पनि निन्द्रा लागेन भने चाहिँ हामी तिनजना 12 किलोमिटर कुद्नु जानुपर्छ है। त्यस पछाडि पनि निन्द्रा लागेन भने चाहिँ हस्पिटल जानुपर्छ।
हस्पिटल
तिमीलाई बिन्दुलाई छुट्यायो भनेर बिन्दु रिसाइरहेछ यहाँ, हेर्नु त 12 किलोमिटरमा छुट्यायो भनेर रिसाइरहेछ। सो तपाईँ निन्द्रा लागेन भने भोलि हामी चारजना 12 किलोमिटर रन।
अब यसले त मलाई निन्द्रा लाग्दैन नि।
बहुत रमाइलो हुन्छ होला यहाँ तल जोरपाटी चोकदेखि।
खान्छ भोलि?
भोलि म्याराथन राखौँ नि त 12 किलोमिटर हाफ क्वार्टर म्याराथन, जसले जित्छ उसलाई 10,000 क्यास प्राइज।
हो ल,
होइन, म्याराथन होइन, वाकाथन राखौँ न।
वाकाथन होइन, सानो चाँडो पुग्नुको लागि त कुद्नै पर्यो।
म त कुद्नु त सक्दिनँ नि, मेरो त घुँडा जान्छ नि यस्तो वेटमा कुद्यो भने त।
अनि फेरि
म्याराथनमा पनि हिँड्छ हौ मैले।
हिँड्छ, हिँड्नु त हिँड्छ, तर म चाहिँ हिँड्दिनँ प्रायः।
योभन्दा धेरै त हुँदैन होला हौ।
अनि म्याराथनमा हिँडेर कहिले पुग्छ चन्द्रा?
एकछिन राखौँ न चाहिँ
योभन्दा त टर्छ हजुर।
साँचियो क्या धेरै।
सबै मान्छे पुगिसकेको हुन्छ, तमुला चाहिँ हिँडेर बस्छ।
हेर त,
यो सल्लाह गरौँला हामी है।
सल्लाह गर्छौँ सल्लाह।
हेर त, साँचियो।
होइन, यो त चिकन फ्राई हो नि।
होइन आमा, तेलै छैन,
त्यही त।
त्यही भएर नो फ्राई।
ए होइन, यो हेल्दी फुड हो जे भए पनि होइन, न
लाउरेहरूको लागि त यो त ल्याबिस हो नि।
हेल्दी भन्ने बित्तिकै मजा आएन त।
तेल छ। किन
हेल्दी भन्ने बित्तिकै मजा आएन, सेकुवा भन्दा मजा आयो।
त्यही रहेछ।
पानी सेकुवा सकियो कुरा।
एन्डिङ पोइन्टमा चाहिँ दारू छ है बुबा भन्ने बित्तिकै पुग्यो।
यसले चाहिँ मनोरञ्जन खिचिरहेको
लो लो
खिच्ने परिहाल्छ नि के गर्नु।
पाक्ला यार, बकेनीले घरिघरि तर्साउँछ नि।
ल सबैजना एकछिन रनिङ कन्टेन्ट पछि सोचौँला है, अहिले चाहिँ पानी सेकुवामा ध्यान दिउँ। बिन्दुलीजी प्लिज एक्सप्लेन कुन कुन अचार छ हामीसँग, के के छ आइटममा, अनि यो कसरी खाने?
केही छैन हौ, यतिकै खाने हौ चोपेर। यो मोमो अचार हो, यो सेकुवा अचार हो होइन, कागती छ।
यो कसरी खाने भन्दा नि एक एक झापट हान्ने, पालै पाल पालै पालो।
थपिहाल्छ।
म यहाँदेखि हान्ने,
आमामामामामा,
ओहो, बुढी कुट्नु मन रहेछ है साथीहरू।
यसलाई कसरी के
अनि म एउटा खान्छु, हान्ने मान्छेले खान्छ क्या, अनि त्यो आउट।
यो त कमेडी हुने रहेछ त। बुढाले बुढी कुटो, सासूले बुहारी कुटो, बुहारीले देवर कुटो, देवरले दाई कुटो,
देवर कुट्यो, दाइ कुट्यो,
तैँले त्यो रोइन यार, त्यो अप्सन चाहिँ छैन।
भाइले दाई कुटो। अनि
छोराले बाउ त मिल्दैन। ल
हुँदैन हुँदैन हुँदैन।
ल
यस्तै छ होइन। यो चाहिँ नर्मल अब घरकै घरायसी मसलाहरू पानीमा हालेर उमालेर उमालेर सुकाएर बनाएको, कस्तो हो थाहा छैन, हाम्रो जिज्ञासा मेटाउनलाई आज हामीले बनाएको।
पानी
ल ठुलो मान्छेबाट सुरु गरौँ, सिसी गरेर कृपया सुरु गर्नुहोला।
ए ठुलो मान्छे को
ल मेरो हो त्यही त हजुर लिसियो न।
सबभन्दा ठुलो मान्छे त म हो नि।
क्रेजी छ।
ठुलो मान्छे, सबभन्दा ठुलो मान्छे हुन पनि कहिले कहिले फाइदा हुन्छ गाइजहरू। दामी।
ठिक छ आमा बाबा?
मलाई पनि
मिठो छ।
मिठो छ?
अचारमा चलाएर खाऊ त क्रेजी।
क्रेजी। 6 7 6 7। दुईजनाले हेरेको हेर न।
अर्को ठुलो मान्छे आम्मा आफै क्या रेडी भइसकेको रहेछ।
होइन नाइमा।
कसरी गर्न त पनि भयो भाइ, थुक वाल्ल राल चुन्छ मुख खोल्दा अहिले।
आमा, you want? ल है।
कति राम्री देखेको।
अहिले त केस बढेर त के वाह गरेको, वाह पो भन्नुपर्छ।
भन्न लु। स्याल जस्तो के भ्या गरेर
आफै लाग्यो मलाई त।
है। ल मेरो पालो।
मेरो।
अब दुधको दुध पानीको पानी बनाइदिन्छु म। मैले यो छालासँगको हड्डी छेउको भाग चाख्दैछु, किनभने यो चाहिँ अलिकति फ्यास्स परेको मासु कम होला भनेर। मेल्ट्स इन your mouth भनेको चाहिँ यही हो। स्वादै हराइरहेछ, मुखमै हराइरहेछ स्वाद।
आमा, एउटा अझ खानु न।
It's nice.
होइन होइन।
I will give it a solid
दुईजनाले एक एकवटा सफाएर खानु न।
8.9 out of 10. मुखमै बिलाइरहेछ क्या।
टेन्डर चाहिँ लास्ट टेन्डर हुँदो रहेछ।
त्यही त, मुखमै बिलाइरहेछ है। मिठो रहेछ त्यो, मुखमा कट्टा हालेको हराइदिएर मासु। लु न भाउ। भर्खर भात खाएको भन्नु थियो त।
मिठो लाग्यो नि त।
मिठो रहेछ सामान त है। चन्दु मुखमै बिलायो है मासु।
दामी दामी।
तपाईँले अर्को पनि भिले एट्याक गरेको।
अर्को भए पो एट्याक गर्नुहुन्छ त, भोकै भइहाल्छ म त।
घरको मोमो खानु मन लाग्यो क्या मलाई।
यसले त अचारै सकायो त यार मैले नहाले। मिठो छ।
मिठो छ।
टिस्यु ल्याउन भाइ।
लु पानी सेकुवा।
पानी छ।
पाकेको साह्रो मजाले यस्तो चाहिँ म ढुक्क भएर खान्छु क्या।
खै मैले चाहिँ दुइटा खाएछु।
ए झुकेर?
झुकेर खाएछु कस्तो आज।
मिस्टेक धेरै हुने।
गाइस, सबैजनाले रिभ्यू दिउँ न त, कस्तो भयो पानी सेकुवामा?
यति मात्रै रहेछ पानी सेकुवामा। अचार अर्को धनियाँको अचार त सकि नै गयो। ग्रिन अचार, ग्रिन चिल्ली र उसको त होइन,
सानो बच्चाले हुन्छ नि दिँदो रहेछ त।
सातवटा चाहिँ खान्थेँ कि जस्तो लाग्यो मलाई।
बाबा कस्तो लाग्यो?
एकदम मिठो, एकदम राम्रो। यो चाहिँ
रेटिङ हानौँ न तपाईँ।
10मा कति आमाले?
म त यो मलाई त अब असाध्यै मिठो लाएर खाएको होइन, 10मा 10 दिन्छु म चाहिँ, किनभने अब 9 दिन्छु भनौँ भने दुइटै फिला पड्काइसकेको छ होइन? कसरी 9 दिन्छु भन्नु, हतार हतार अर्को फिला अर्कोले तान्छ भनेर खाइरहेको छु।
एउटा फिलाको 5, अर्को फिलाको 5 एउटा है।
त्यही र
10। बाबा?
10।
एउटै फिलामा म 10को 10 दिएँ, साह्रै मिठो लाग्यो।
अर्को दिएको भए त 20।
अर्को फिला भएको भए 20 आउँथ्यो बाबा।
20 जान्थ्यो, 10मा 20 दिन्थेँ म।
अब यहाँ हाम्रो चन्द्रहाङजीलाई सोध्नु रुचाएँ मैले। चन्द्रहाङजी, कस्तो लाग्यो तपाईँलाई यसको स्वाद?
हजुर, यसको स्वाद भनेको युनिक, फर्स्ट टाइम खाएको होइन। अनि मासु चाहिँ र अनि अचारमा हालेपछि चाहिँ अर्कै खालको मजा छुट्टै बिल्लिहाल्ने होइन। जस रमाइलो भयो, नयाँ एक्सपिरियन्स लिएँ। Thank you भाउजू, मिठो थियो। 10मा म 10 दिन चाहन्छु।
हो कल्याण नचिरिन राई।
मलाई नि मिठो लाग्यो। यो एउटामा अलिकति उयो भन्न सकिनँ क्या, एउटा फिल्ममा जज पास गर्नै सकिनँ मैले, तर मिठो छ।
तर तपाईँले दिनुहुन्छ, दिनुपर्ने हुन्छ।
ए 9 9 9, मिठो छ।
9 8.9 1.1 चाहिँ केमा कट भयो भने सुँग्दाखेरि चाहिँ चाउदो सुँगे जस्तो लागिरहेको थियो। तर यसले भने जस्तै जे मिसायो त्यसको स्वाद पकड्ने रहेछ क्या, पानी मात्र दियो नि त त्यसमा।
यो सुरुवाती लाग्यो।
अनि त्यही मेन त टेक्स्चर हो कि, एकदम टेन्डर भयो नि त।
उही त्यसले गर्दा त मजा आयो, गल्प मुखमा हाल्यो घरमा खाएँ।
हो, यो पानीमा पकाएर के त्यसको मोइस्चर चाहिँ ड्राई भएन, नभए चिकन त प्रायः ड्राई हुन्छ नि त।
फेरि आगोको टेस्ट फरक हुन्छ नि,
यो चाहिँ
हो, आगोको टेस्ट पनि थियो।
आगोको टेस्ट र फलामको कराई, त्यसमा झन् साह्रो सुनमा सुगन्ध भयो क्या।
हजुर हजुर बाबा,
यसमा चाहिँ केही डाउट नरहने कि बर्ड फ्लू होस् कि सर्ट फ्लू होस्, ए घन्टौँ आगो फुकेर पकाएपछि त अनि
हो नि, यत्रो घन्टा पाकेको छ आगोमा।
है। एक दुईवटा इबोला पनि मरिसक्यो होला त्यहाँ।
ल साथीहरू, मैले दिनु पर्दाखेरि चाहिँ आफै पकाएको भएर I will give only 6 out of 10। तर ठिकै छ, मैले चाहिँ अलिक अर्कै नै एक्सपेक्ट गरेको थिएँ होइन। अब भिडियो
मैले केही एक्सपेक्ट राखेको थिइनँ। म फेरि प्रायः यस्तै हुन्छ, म फुडहरू नयाँ ट्राई गर्दैछु नि, एक्सपेक्टेसनै केही राख्दिनँ। एक्सपेक्ट गरौँ भने त्यो डिसपोइन्ट हुँदो रहेछ क्या।
मैले चाहिँ अब बिहानदेखि रिसर्च गरेको नि त, अनि सर्टेन एक्सपेक्टेसन थियो क्या।
सरप्राइज पाउनु पर्छ नि त।
अनि हुन त मैले मसला नै अलिक मिलाउनु सकिनँ, हेर्दाखेरि अलिक अर्कै खालको हुन्छ भनेर सोचेँ।
के सोचेको थियौ तिमीले चाहिँ?
हाम्रो मेन भनेको पिस ठुलो भयो क्या, तर ठिक छ, सक्ले सक्ले खानु मजा आयो नि त होइन। मलाई के याद आयो भन न चन्दु, अघि खाँदा यहाँनिर के भन्यो, के भन्यो, के भन्यो?
हजुर। सुन्नु
भाउजूले पकाएको भएर मिठो भएको, दाइले पकाएको भए तितो हुन्थ्यो अरे। कुनै दिन म बनाएर खुवाउँछु।
कहीँ गयो भने रुङमाङ आएपछि त्यो माहौलै अर्को हुने के, मेरो छोरा भनेर होइन, तिम्रो बुढा भनेर पनि होइन होइन, एउटा त्यो रुङमाङको एउटा क्वालिटी लाग्छ है मलाई चाहिँ।
प्लिज मलाई नबोलाऊ, मलाई नबोलाऊ, मलाई नबोलाउनु।
किनभने केही आयो अब जस्तो सुनसान हामी यसै आँधो जस्तो बसिरहेको हुन्छौँ होइन, अझै आएपछि अर्कै के खुसी आइहाल्छ के।
बुझ्यौ? अघि तिमीले मलाई किन अर्कै लानु आँटेको भनेर सोद्धाखेरि तिमीले मैले के भनेको थिएँ, केही काम त छैन तिम्रो त्यहाँ, तर तिमी त्यहाँ भयो भने सबैजना खुसी हुन्छन् भनेको हो क्या होइन?
फेरि कति मान्छेले के भन्नुहुन्छ थाहा छ, मेरो सपना थियो त्यहाँनिर गएर फोटो खिच्ने मेरो सपना थियो भनेर त कति मान्छे आउँछन् के।
अस्ति पनि हामीले भेटेको थियौँ, काँडा देखाउनु भएको कि पुरै काँडै काँडा क्या।
अँ ठ्याक्कै
बुर्र खाना आएकै देखेको क्या हामीले।
फेरि कस्तो त्यति धेरै माया गरेर आउनुहुन्छ। अनि
अनि त्यही हो, तपाईँहरूलाई पनि कुनै दिन बफ सिटी लाएर खुवाउँला।
होइन हौ अझ साह्रै लम्बी हौ तिम्रो बफ सिटी। लु भोलि खाम।
भोलि हुँदैन, भोलि काम छ।
किन त्यस्तो नभन न, कस्तो जहिले
भोलि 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 बुधबार यसले गर्दैन।
भोलि अझै म भोलि छाला भएको मासु ल्याइरहेको छु,
युट्युबमा हेर्नु भएको छैन होला रेसिपी।
नै आमा, छाला भएको अस्ति खाँदा खाँदा बल्ल बल्ल सकियो नै, प्लिज।
नभएको छाला हो त्यसो भने
भोलि भ्याउँदिनँ म, पर्सि बनाउँछ। 12 किलोमिटर रन च्यालेन्ज हुन्छ यहाँ टेबलमा भएको जतिहरूको होइन।
यति भन्दा आजको भ्लग सकाउन चाहन्छु।
पकाउन सुन न, गर न, गर न Baby, गर न, गर न प्लिज।
Thank you for watching.
होइन अझै
कस्तो 12 किलोमिटर के तिमी के भन्नु खोजेको हौ भन?
हिँड्नु पनि पायो हो,
के
हिँड्नु पनि पायो क्या। 12 किलोमिटर भनेको कति पनि होइन कि
ए अझै
आमा तलको त कति नै।
12 किलोमिटर त सक्दैन हौ, तिमीहरूले पनि सक्दैन।
फर्किँदा चाहिँ हातले हिँड्दै आउनु,
फर्किँदा गाडी चढेर आउनु नि।
गाडी चढेर आउने,
पठाउमा भने स्वास्थ्यमा जाने इन्टरटेनमेन्ट बेसिसमा जाने हो।
भोलिपल्ट चाहिँ के अनि हातले हिँड्नु?
हातले हिँड्नु होइन, नसक्ने मान्छे नसको नसको, किनभने गिभ अप दिनु पाइयो,
अनि इन्टरटेनमेन्ट बेसिसमा बरु टक्क रुङमाङ
त्यही त
बाध्यता
फ्यामिलीसँग
यस्तो यस्तो यहाँ छ न,
छैन।
12 रमाइलो हुन्छ क्या।
यस्तो के जस्तो हुन्छ क्या।
12 kilometre running very soon. Cash prize कति चाहियो तपाईँहरूलाई लेख्नु कमेन्टमा। अनि बजेट 5000 भन्दा बेसी छैन, त्योभन्दा कम।
एक हप्ताको प्रोग्राम बनाउँदा अझै फिटनेस पनि एउटा माहौल पनि बन्छ, भ्लगमा आउनु पर्यो,
म त पानी सबै भने म त ठिकै गरेँ तर कति
होइन त्यो फिटनेसको कुरा नगर्नु, किनभने हामीसँग
गर्ने पनि छ बिहानैको कुरो।